ल ताली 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 ताली, ल अँगालो मार्नु, अँगालो मार्नु, अँगालो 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 मार्नु, ल एकदम, ल एकदम एकदम, ल यो त अब सकियो। दर्शकबिन अब हेर्नुहोस् उहाँहरूको अन्तिममा मेलमिलाप भएको छ। हरेक लफडा भयो मान्छेको जीवनमा हुन्छ, तर आज उहाँहरूको मेलमिलाप भएको छ। आइन्दा दिनदेखि अरू दिनदेखि यस्तो चाहिँ उहाँहरूको जीवनमा नआओस्, उहाँहरूको जीवनमा सधैँ सुख शान्तिले समृद्ध होस्, उहाँहरूको सुख शान्तिले जिन्दगी बितोस्, उहाँहरूको सन्तानलाई चाहिँ राम्रोसँग पालन पोषण गर्न सकोस्, राम्रो शिक्षा दिन सकोस्, उहाँहरूको जिन्दगीको शुभकामना दिन्छु तपाईँलाई। ल ल तपाईँले जिन्दगीको शुभकामना। ल हस् हस्, ल हात मिला फेरि, हात मिला फेरि,
यसरी यसरी यसरी
सक्यो। ल ल हिँड हिँड प्यारी भनेर,
भएन, अब पिलर उठाउन सक्दैन, यही खाँबा
ल लैजाऊ बुढी लैजाऊ,
ल प्यारीलाई लिएर गयो है, ल थप्पडी थप्पडी, ल ल ल ल ल
खुट्टी गाएर ज्वाइँले
भोलिदेखि जानु नि त्यहाँ, बुझ्यौ?
ल ल भयो, ल
बुढीलाई आफूलाई सुधार्ने बा आमाले है।
ल सक्यो, कुरा नगर्नु अब, नबोल्नु अब।
भोलिदेखि त्यहाँ घर बनाउनु सुरु गर है।
यहाँ सुन्नु,
आमाले रिसाउला मुजीलाई अहिले
होइन भनिहाल्यो त, यसरी एक महिनासम्म बस्दा बाबामाले हामी किचकिच पनि गर्दैन, केही
यहाँ सुन्नु, त्यो मान्छेले भने जस्तो ठ्याक ठ्याक कहिले पनि हुँदैन जिन्दगीमा।
बोल्दैनन्, किचकिच गर्दैनन् भनिरहेको छु नि त।
पनि गर्दैन। अनि
चल्न पो आएको रहेछ।
त्यो नगर्नु न बुवा, यता आउनु न तपाईँ, आउनु यहाँ, यहाँ आउनु। अब एक महिना
एक महिनाको कुरा हो, एक महिना पछि त तैँले गर बस्नु भनिरहेको
एक महिना हुन्छ कि 2 महिना हुन्छ कि सर्न पनि सक्छन् नसर्न पनि सक्छन्। तेरो घरमा तेरो जग्गामा घर बनाएर बस।
त्यो पाउँछ।
त एउटा गरी खाने बुहारी होस् भने यही घरमा लडेर खान छ।
ल छोडिदिनु छोडिदिनु।
दिँदैन, मेरो भाइले पनि दिँदैन। मेरो बाबुआमा छ, भोलि बाबुआमा आएर बस्छ भने कहाँ के हुन्छ?
अब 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 बुवा यहाँ सुन्नु, अब यहाँनिर है,
दिँदैन। यहाँ तेरो शक्ति छ भने तेरो शक्ति छ भने बना। ऊ यहाँ खाँबा खुट्टी छ, ऊ यहाँ हामीले जहाँ म छुटिँदाखेरि एक दिनमा मेरो घर बनाएर बसेको म
हो यही हो, ल सही सही हो, सही कुरा आयो,
ल ठिक छ, सही सही कुरा। ल होइन, त्यस्तो कुरा नगर्नु, त्यस्तो कुरा नगर्नु।
दिँदैन, मेरो भाइले पनि दिँदैन।
यो सबै काठहरू लैजानु भनिरहेको।
यहाँ काठहरू छ, सबै छ, बनाएर बस्ने।
छ एक दिनमा होली लगाउँदा बनिजान्छ टाढे घर,
ल ल
बनिहाल्छ,
होइन?
ल, त्यो पनि सही कुरा हो।
बनिहाल्छ।
3-4 दिनमा घर बनाउँछ हौ।
हेर्नुहोस् बहिनी, अलिकति हामीले उयोको
एक दिनमा बनाएर बसेको सर मैले वर्षको दिनमा।
हो त्यो भन्नु त भाइ, तिमी यहाँ घर बनाएर बस्छ, राख्छौ कि राख्दैनौ बुढीलाई?
पनि गल्तीको पनि महसुस गर्नुपर्छ।
तैँ पनि बोल्नु न, नफुसफुसाइकन किन डराएको?
सक्छौ? ल
अलिक ठुलो बोल्नु सक्छ होइन? ल बस्ने होइन?
यो छोरो होस् मैले दिएँ,
हो ल भयो, यति भयो, यति भयो। ल यता आउनु, यता आउनु, ताली मार्नु। ल अहिले कुरा मिल्यो बुवा, ताली मार्नु, ताली ताली मार्नु, ताली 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 ताली,
घर कहिले
दिँदैन।
हात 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 हात, ल हात हात, ल घर कहिले सुरु गर्ने?
घर कहिलेदेखि सुरु गर्ने? पहिला हात होइन, घर कहिलेदेखि सुरु गर्ने?
होली लगाउँदा पनि
ल 16 गते।
घर बनाउनु कहिलेदेखि सुरु गर्ने? आज कति गते हो?
8 गते होला।
अनि भोलि र पर्सि चाहिँ के गर्छ?
काममा जान्छ।
ए काम गर्दैछ, पैसा कमाउँदैछ।
ल ल,
ए ल बहिनी, भाग्यो भने चाहिँ फेरि राम्रो हुँदैन नि फेरि।
राम्रो हुँदैन है त्यो चाहिँ फेरि।
आजको जस्तो एकछिन हल्ला नगर ओइ केटाकेटी।
हुँदैन अब त्यो।
आज जुन हिसाबले भेट्यो नि त्यस्तो हुँदैन नि फेरि बहिनी। भाग्यो भने चाहिँ म तपाईँले एउटा चेली सम्झेर मैले राम्रोसँग भनिरहेको छु होइन, भागेको खण्डमा
अस्ति चाहिँ यत्रो दिन आएन,
राम्रो हुँदैन फेरि, यति सम्झिनु, राम्रो हुँदैन।
ल भयो भयो, अब सक्यो, मिलिसक्यो कुरा, अब सक्यो।
एकछिन हल्ला नगर्नु है तपाईँहरू, बुझ्नुभयो नि? भाग्यो भने तपाईँलाई के छ, उसले घर बनाएर राख्ने, यहाँ राखेन भने एकछिन म तपाईँलाई आइडिया पनि दिँदैछु, यसले यो भाइले घर बनाएर राखेन, तपाईँलाई पालेन भने तपाईँ कसरी स्वतन्त्र गरी खान्छु भन्ने तपाईँको सोच छ नि, त्यसको बाटो छ।
ल सक्यो, पाउँछ पाउँछ त्यो।
सिधै अदालत जाने, त्यहाँ वकिलहरू टन्नै हुन्छ, उनीहरूलाई भन्ने म यस्तो यस्तो भनेर, बास 2-4 हजार रुपियाँ पैसा लिन्छ। तब उसले चाहोस् नचाहोस् महिलाको एकलौटी पनि डिभोर्स हुन्छ। उसले चाह्यो भने डिभोर्स गर्न सक्दैन हेर्नु, तर महिलाले चाह्यो भने डिभोर्स गर्न सक्छ।
ल ल भयो, सिद्धिसक्यो, अब सकियो अब कुरा।
यो कुरा बुझ्नु तपाईँले, होइन होइन बुझाउनु पनि पर्छ।
ल सकियो, अघिदेखि बुझाइरहेको छ।
कतिलाई थाहा हुँदैन, बहिनीलाई थाहा छैन नि त, बुझाउनु परेन होइन,
ल सक्यो,
होइन, होइन, घर पनि बनाउन सक्दैनस् भने तेरो बुढी लैजा, त्यति बेलासम्ममा त घर भाडा पनि त पाउला, होइन?
भागिराख्ने आवश्यकता छैन।
अनि पाउला, होइन?
पाउला, सही। ल एकदम मिलिसक्यो।
तिमीहरूलाई जहाँ मनपर्छ त्यहीँ बस्छ।
ल बुवा, तपाईँ अब बुवा जस्तो मान्छे हो, हात मिलाएँ होइन, अब ल
त्यो घरमा पनि हुँदैन, त्यो घरमा बस्नु हुँदैन।
भोलिको दिनमा छोराको काम गरेको पैसा नआउला होइन, यसको लागि हाम्रो पनि सल्लाह, भोलिको दिनमा छोराको काम गरेको पैसा नआउला, गाउँमा गएर मेरो बुढालाई खानु भयो भन्नु चाहिँ पाइँदैन।
त्यो हुँदैन, त्यो हुँदैन, अब सकियो त्यो, अब पाइँदैन, अब सकियो त्यो कुरा।
तिमीहरू पनि निधि खोजी नगर्ने,
र नगर्ने,
सोधी खोजी कहाँ खान्छ, कहाँ के गर्छ, कहाँ हग्छ, कहाँ मुत्छ, निधि खोजी गर्ने होइन।
हो हो यता आउनु, हो नगर्ने, नगर्ने, उहाँहरूले पनि निधि खोजी नगर्ने। ल ल ल भयो,
सोधी खोजी नगर्ने।
भात पकाउनु यिनीहरू जतिखेर गलेर आउनु कि मरेर आउनु, भात पकाइदिनु है।
ल भयो।
अब
तिमीलाई पकाइदिने उयो छैन।
पक्कै पनि दर्शकबिन उहाँहरूको सबै भइसक्यो होइन। अब उहाँहरूको जिन्दगी मजाले बिताउने ल, श्रीमान श्रीमतीको। ल।
हस् ल लगेर जानु श्रीमतीलाई, लिएर जानु अब।
16
अब आजको रात त बस्नै पर्यो, यही घरमा बस्नु पर्यो, अब अन्त त छैन।
बस्नु पर्यो। ल लिएर जानु यहीँबाट।
तिमी काममा जाँदैछौ भने बरु काम
काममा जाउन्जेल पैसा कमाउन्जेल त यो घर बनाउनलाई त पैसा चाहियो।
होइन, यहाँ सुन्नु एकछिन, म त के भन्छु भने काम छोडेर भयो नि घर चाहिँ कसरी बनाउने त्यतातिर ध्यान देऊ। त्यो पैसाभन्दा बरु यता परिवार कसरी जोगाउने त्यो ध्यान देऊ है। अब आज 8 गते भोलि यहाँ अङ्कलहरू को को हुनुहुँदैछ यहाँ टहरो बनाउने होइन, अरू सबैले भने ऊ यहाँ यो टिन कसको, यो
ज्वाइँले बनाइहाल्छन्। उनीहरूकै हो,
अलरेडी रहेछ त नि। अनि बस्दा नि भइहाल्यो होइन।
छ ल भयो भयो, अब सकियो, अब कुरा मिलिसक्यो। ल लिएर जानु अब।
यिनीहरूकै हो।
मलाई के भन्नु ज्वाइँले मलाई के ससुराली गाउँमा बस्नु सर भनौँ मलाई।
होइन,
म झुट बोलेको छुइनँ सर।
यहाँ सुन्नु,
अनि खोइ त
बहिनी एकछिन, बहिनी एकछिन। भाइ तिमी आफ्नो बुढीलाई उता माइतीले कोठा खोजिदिन्छ, जेठान होइन तपाईँको, जेठानले त्यहाँ कोठा खोजिदिन्छ, श्रीमती र छोरालाई लाने।
दादाले पहिले नै भन्नुभयो
एकछिन नबोल्नु
न, त्यहाँ जाने अनि त्यहाँ लगेर राख्ने बस्ने, पछि जब पैसा कमाउने घर बनाउने, पैसा बनाइसकेपछि आउने घर बनाउने, घर बनाउने जस्तो कुरो कि एकैछिनमा त्यो भाँडाकुटी खेले जस्तो त होइन होइन। बिर्तामोड जाने, बुढीलाई राख्ने, छोरालाई राख्ने, त्यहाँ पढाउने, आफू पनि काम गर्ने होइन। जे भने माइती भइसकेपछि अलिकति आड हुन्छ चेलीलाई होइन, हो किन हो। त्यहाँ गरिसकेपछि अलिअलि पैसा कमाउने, बरु पछि यसो टहरा बनाउने पैसा भएपछि आएर बस्दा भयो, हुन्छ।
हुन्छ कि हुँदैन?
गरिन्छ गरिन्न?
यहाँ क्यामेराको अगाडि बोल्नु, उता हेरेर। हुन्छ?
यता माइतीलाई पनि भन्ने ल हुन्छ
हुन्छ? हुन्छ होइन? ल एकदम एकदम ल सबैले ल उता लाने।
बस्नु न, तपाईँ यहाँ नबस्नु
म लान्छु, म नलाने होइन, तर म रिस्क चाहिँ कसैको लिन्न है।
रिस्क कसैले लिन्छ?
म त हेर्नु बहिनी मेरो, किनभने म आफै पनि मेरो काममा हिँडिरहेको हुन्छु होइन त।
कसैले पनि लिँदैन रिस्क।
मलाई फेरि भोलिको दिन मलाई कसैले दोष नदिनु होला, फेरि यो आएर चाहिँ यसले लगो भनेर
मेरो छोरालाई लगो होइन, मेरो छोरालाई
नभन्नु होला, किनभने म आफै बिजी मान्छे हो क्या, म आफै काम गर्ने मान्छे हो।
नानी दिँदैनौँ हामी, नानी हामी नै पाल्छौँ।
म त रिस्क उहाँको पनि लिन्न, उसको पनि लिन्न, नानीको पनि लिन्न।
कसरी बुझ्नुभयो तपाईँले रिस्क लिन्न भनेको मतलब आजदेखि
म कसैको रिस्क म हेर्नु भोलिको दिन मेरो
जिम्मा त कसैले लिएको होइन, हेर्नु माइतीले यहाँ सुन्नु, माइतीले त्यहाँ कोठा खोजिदिन्छ, रिस्क उसैको हो, उसको छोरा पढाउँछ, बस्छ, ऊ काम गर्छ, कोठाबाट तिर्छ होइन, ल्याएर खुवाउँछ, बस सकेन कुरो।
अलिकति जोगाउँछ पनि,
अलिकति जोगाउँछ पनि, सस्तो सब महँगो कोठाबाट किन चाहियो होइन।
त्यस बिचमा दुईजनाले गरेर खाइरहेको ठाउँमा कसैले टर्चर
हो कसैले भएन, हुन्छ
भएन
पुगेन भने सकेन भने मै गरिदिन्छु।
भयो बहिनी, हुन्छ
कुरा के छ गर्छौँ
गर्छु म तर रिस्क चाहिँ म
एकदम एकदम।
होइन। यता सुन्नु, तपाईँहरूलाई म यसरी मिल भन्नुको कारण नि त्यो बच्चा भएको कारणले गर्दा मात्रै यो सबैजनाले मिलेर बसेको भए राम्रो भने हो।
रिस्क कसैले पनि लिँदैन।
नानी नभइदिएको भए तिमीहरू छुटेर बस कि जहाँ मिलेर बस मतलब हुँदैन थियो होइन। यो सबैजना गाउँ समाज सबैले चाहिँ यो बच्चाको त्यो बच्चा हेर्ने बित्तिकै नि जो कोही पनि आँखा रसाउँछ क्या। अब तिमी भोलि तिमी अर्को बुढी ल्याउला, यता अर्को बुढा पाउला होइन, त्यो बच्चाको के हुन्छ हालत? कुरो त्यो हो क्या। तिमीले बुढीलाई कसरी, बुढी के कारणले चाहिँ मेरो बुढी चाहिँ दुःख छ, के कारणले मेरो बुढी चाहिँ खुसी छैन, त्यो कुरा पनि ध्यान दिने हो क्या एउटा बुढा भइसकेपछि। बुझ्यो भाइ? के बुझ्यौ?
बुझ्यौ के
बुझ्यौ? सकिन्छ?
बोल्नु नै हुन्न ज्वाइँ, फेरि तपाईँलाई के भएको छ त?
बुढाबुढी त्यसो गरेर बस्नुहोस् न हौ, तपाईँहरूलाई के को मतलब हो?
बोल्नु है बोल्नु, समाजको अगाडि बोल्नुपर्छ, गर्न गरी खानुपर्छ नि, लाज मर्द नहोस्।
यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न, उनीहरू बुढाबुढी यहाँ तपाईँ ऊ उता आमासँग बस्छ नाति, तपाईँले खर्च दिनु नि त स्कुल फी तिर्नु।
म यहीँ नै पढाउँछु नि नाति।
बोल्दैछ। ठिक छ, उतै गएर बस्ने हो, उतै गएर बस्ने हो।
म यहाँ बस्दिनँ।
अन्त उता गएर बस्ने। ल एकदम मिल्यो। ल अब यो मिलिसकेको कुरालाई नलम्बाउँ।
होइन, उनीहरू बाबुआमाले लग्यो भने
वर्षै पछि हराउँछ, वर्षै पछि।
मैले एउटा कुरा भन्छु सर, मेरो नानी यहीँ बसोस्।
यहाँ आउनु, यहाँ आउनु, एकछिन एकछिन एकछिन, ल जाऊ क्यामेरामा जाऊ त। होइन नानी, यहाँ आउनु, यहाँ आउनु।
नानी यहाँ बस्नु सर, तिमीहरू त कहाँ जाने?
दिनु पर्ने नि त दादा।
कसले नानी दिँदैन?
कसले दिँदैन नानी?
फर्स्ट अधिकार भनेको बाबुआमाको हो।
तपाईँको
नानी कसैले पनि होइन, ऊ पनि होइन।
एकछिन न, एकछिन एकछिन भाइ, त्यो बच्चा तिमीले पढाउने कि अरूलाई पढाउनु दिने?
दादाले बोर्डिङमा हालिदिनुहुन्छ अरे क्या उहाँ?
एकछिन एकछिन, त्यो बच्चा तिमीले पढाउ, एकछिन, तपाईँको बच्चा हो र?
बोर्डिङ हामी पनि मेरो नभए पनि मेरो भतिजो, मेरो नि हक लाग्छ।
भतिज उसले गर्छ नि त, उसले गर्छ नि त, उसले चाहिँ के सक्दैन, हात खुट्टा चल्दैन, उसले काम गर्न सक्दैन।
उसले सक्दैन र त मैले सक्दैन। पहिले पनि मैले नेसनल भिजनमा हालिदिएकै हो त, मैले नि बोर्डिङमा पहिले हालिदिएकै हो त, मैले रिक्स लिएर मैले नि आधी पैसा सोध्नु त नेसनल भिजनमा सरलाई सोध्नु, रविन्द्र सरलाई
अँ अँ अँ
तपाईँले नि यहाँ सुन्नु तपाईँले
मैले हालिदिएको हो त।
ल ठिक छ, यहाँ सुन्नु एकछिन एकछिन एकछिन। यदि यिनीहरू दुईजना कहीँ गएर बसे ठिक छ, बुहारीले भन्यो सासू ससुरासँग यहाँ अलिकति परिवारसँग उसको चित्त बुझाइ भएन, आफ्नो आफ्नो बुझाइ हो यो होइन, उसले चित्त बुझ्नै पर्छ भन्ने पनि होइन, बुझ्नुभयो नि। उनीहरू दुईजना चाहे दमकतिर बसुन्, चाहे बिर्तामोडतिर गएर बसुन्, चाहे जहीँ गएर नि कोठाबाट लिएर बसुन्, आफ्नो बच्चा पढाउन्, त्यसमा टाउको दुखाइ कसैको छ? उनीहरू दुईजनाले सहमति गरेर पढाइछ भने
यिनीहरू दुईजनाले नानी हेर्नु सक्दैन, मलाई थाहा छ।
सक्छौ कि सक्दैनौ? लु भन, यहाँ दुईजना पाउने चाहिँ पायो,
नानी हेर्नु सक्दैन, नानी हेर्नु सक्दैन, मलाई थाहा छ।
ल भन, यहाँ सबै समाजको अगाडि भन, तिमीहरू दुईजना मिलेर एउटा कोठामा बसेर बच्चा पढाउन सक्छौ कि सक्दैनौ? सक्छ कि सक्दैन?
उसले भनेको बुहारी।
सक्छ कि सक्दैन यार?
सकिन्छ सकिन्छ।
सकिन्छ? सकिन्छ होइन? सकेन भने भोलि छोडेर हिँडिदिन्छ नि फेरि यता, भोग त राख्नु भएन अर्काको छोरी चेली, बुझ्यो नि?
छोडेर हिँड्दा हामी चाहिँ खोज्नु।
एकछिन एकछिन न एकछिन, छोडेर भाग्ने साग्ने कुरा आउँदैन यहाँ। बरु यो मान्छेले यो देखिसक्यो, उसले भाग्ने भयो नि, यो बच्चा यहीँ छोडेर भाग्थ्यो होला कि, बच्चा साथमै छोडेर गएको मान्छे हो, त्यस्तो नराम्रो ठाउँमा नि भेटेको होइन, काम गरेको ठाउँमा भेट्या हो होइन, होटलमा काम गरेर भाँडा माझेर बसेको भेट्या हो, उसको इज्जतमा कुनै खोट छैन, क्लियर कुरा होइन। यही चेलीले अघि के भन्यो, मलाई सासू ससुरासँग चित्त दुखाइ छैन, मेरो श्रीमानले चाहिँ मलाई जाब एउटा कोठा भाडा लगेर चाहिँ राखेन चाहिँ सक्दैन, मेरो श्रीमान के नामर्दा हो भनेर चाहिँ भने हो होइन, त्यति भने हो। एकछिन एकछिन सुन्नु, तपाईँहरू नबोल्नु, तपाईँहरू सासू ससुराले गर्दाखेरि तपाईँहरू छोरा बुहारी बिग्रेको हेर्न चाहनुहुन्छ तपाईँहरू? त्यो होइन नि। तिम्रो अब तिमी के, अब तिमी त केटाकेटी त होइनौ, कति वर्ष पुग्यो भाइ?
24
24 वर्ष पुग्यौ नि। तिमीले आफ्नो छोराछोरी र बुढीलाई कसरी राख्ने भन्ने तिमीलाई थाहा हुँदैन कि छैन?
छ छ
छ। अब के गर्ने? बुढीको गुनासो सुन्यौ?
सुने
के सुन्यौ?
छुट्याएर राख्नु।
बुढीको चित्त दुखाइ के रहेछ यहाँ? एकछिन एकछिन, आउनु पाउँदैन होइन नि, उनीहरूको घरमा नआएर के गर्छ तपाईँहरूसँग? के होइन, उनीहरू उसको घर होइन, यहाँ आउनु पाउँदैन, तपाईँले अंश दिनु पर्दैन त, पर्छै पर्दैन। हो भइगयो, छोडिदिनु, त्यो पाउँदैन।
यहाँ सुन्नु, एउटा उपाय छ अझै पनि यहाँ यत्रो समाजको अगाडि। यहाँ होइन, यहाँ सुन्नु न सर, मैले के भन्नु, यहाँ सुन्नु न सर, मैले के भन्दैछु, यहाँ मेरो पनि कुरा सुन्नुहोस्।
लु उसो भए के उनीहरू छुटेर बसोस् त, बुहारी बस्न नसक्ने। लु भन्नुहोस्।
मैले के भन्छु भने म यो घर छोडिदिन्छु, यदि छुट्टेरै बस्ने हो भने म यो घर छोडिदिन्छु। खेती छ मेरो, 6 महिना, 6 महिनालाई मजाले दुईजनालाई दुई कमाइ हुन्छ, एक वर्ष यिनीहरू खानु पुग्छ। खेती म दिन्छु, यिनीहरूले सकुन्जेल गरोस्, म एकै दाना म अन्न लिँदिनँ, म छोडिदिन्छु।
सबभन्दा राम्रो त यो आयो त कुरो, घर पनि छ।
यहाँ सुन्नु, म छोडिदिन्छु, घर छ, म यो घर छोडिदिन्छु होइन।
अँ अँ अँ
मैले पहिले पनि यसलाई भनेको, तिमीहरू म पर सर्ने बित्तिकै मैले घर बनाउँदैछु, म पर सर्ने बित्तिकै म खेती धाउन भ्याउँदिनँ।
अँ अँ हो हो, कति खेती कति छ हजुरको?
म मेरो पनि एउटा मेरो यहाँ लगभग 1-1.5 कट्ठा कति छ, तर दुई कमाइ हुन्छ, मजाले पुग्छ।
अँ पुग्छ यिनीहरूले, पुग्छ पुग्छ। अँ हो हो हो,
यहाँ घर छ मेरो है, घर छ, म घर छोडिदिन्छु। उसलाई यदि यसले राम्रोसँगले गर्यो भने त्यो पानी चुन्छ, टिन पनि मेरो तर्फबाट टिन पनि नयाँ टिन हालिदिन्छु।
ल योभन्दा राम्रो मैले केही देखिनँ।
योभन्दा राम्रो कुरै हुँदैन है।
तर यहाँ सुन्नुहोस्, यदि मैले के भन्छु भने बुढाले कुनै दिन नकमाउला, काम हुँदैन, लेबर काम हो, लेबर काम गर्छ यो है।
अँ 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 हो हो
बुढाले काम गर्न सकेन कुनै दिन, अब छोरा मान्छेको जात कहिले टेन्सन हुन्छ, काममा पनि टेन्सन भएर आएको हुन्छ, बुढीले कुट्नु भएन, पिट्नु भएन, कसैको मोबाइल, कसैको फोन, कसैको के टापान टिपिन गरेर चोर्नु भएन, हिँड्नु भएन, राम्रोसँगले गरी खाउन्, बस गरी जाउन्, यो बानी छोड्नु पर्यो।
हो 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 अँ हो हो अँ
कसैको पनि केही 10 रुपियाँ पैसा झरेको छ भने कसको भने दिनु पर्यो।
एउटा यहाँ हो बहिनी। अब एकचोटि ठन्डा दिमागले सोच्नु, जे गर्नु छ नि तपाईँले गर्ने हो।
म यहाँ घर छोडिदिन्छु,
म एकछिन तपाईँकै अगाडि मैले भने तपाईँको भतिजो होइन, केटो गोथे नै हो, सिधा कुरा म भन्छु है, केटो सोझो होइन, महा सोझो होइन।
थाहा छ मलाई, मेरो भतिजो।
तर अब बुहारी अलिअलि बाठी चाहिँ बाठी हो, तर कस्तो खालको बाठी भइदियो भने अलिकति मूर्ख बाठी भयो।
कस्तो भने अलिकति कसैले प्याचे भन्ने बित्तिकै ऊ घरै छोडेर हिँडिदिने खालको बाठी भयो होइन?
एकै घरमा भए पनि अगुल्टो त नझोसी बल्दैन।
हो ठिक छ। अब
बुहारी यस्तो गरे एकचोटि कुनै दिन मासु ल्यायो भने ससुराले बुहारी आज अलिक मिठो बनाए झोल धेर नहालिकन भन भने जे छ त्यसैले हान्ने ससुरालाई। म कतिचोटि मैले सम्झाएको।
ल यहाँ कहाँनिर घर चाहिँ कहाँनिर तपाईँको? यहाँदेखि एकछिन, होइन यहाँदेखि कति टाढा?
मेरो आउनुहोस्, म
ए अलिक पर, ए पल्लो घर, ल ठिक छ, अलिक परै रहेछ नि।
यो पल्लो घर, यो बुढी बोजू बस्नुहुन्छ नि, ओ त्यही घर, मूल घर।
ए अँ ए ल, अनि उहाँहरू बसेपछि आमा चाहिँ, बुढी आमा
कुन आमा? म त बुवा मम्मी त मसँगै जानुहुन्छ कि बुवा मम्मीसँग उता खाली अब एक महिनामा अहिले बनाउँदैछु, खाली हुन्छ, खाली हुन्छ, खाली हुन्छ।
ए उतै जानुहुन्छ? त्यो घर अहिले खाली छ? अँ खाली हुन्छ होइन? ल सबभन्दा हेर्नु बहिनी, ल ठिक छ, सबभन्दा राम्रो मैले यही देखेँ होइन?
ससुरालीमा बस्ने मान्छे त्यो भन्दा गए गुज्रेको मान्छे काम छैन।
होइन ससुरालीमा बसेको भने होइन, फेरि होइन ससुरालीमा गएर बस्ने कुरा छैन यहाँ,
जहीँ भए पनि जब ससुरालीको आर अबरमा हिँडिन्छ नि त्यो मान्छे काम छैन।
होइन काम हुन्छ नि। कुरो
कहाँ हामीहरू ससुराली हो?
मैले
म त भाइ जतिकै मान्छु नि उहाँलाई,
ल यहाँ सुन्नु एकछिन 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 बहिनी,
एक
हामी त दाजुभाइ जतिकै।
ल अब के गर्ने कसो घुमाउने तपाईँको हातमा है।
दिनको राम्रो हुन्छ,
यो मान्छेलाई घुमाउने, यो मान्छेलाई कसरी कन्ट्रोल गर्ने तपाईँको हातमा।
म घर छोडिदिन्छु।
बरु यो मान्छेलाई काममा पठाउने, पैसा आफूले राख्ने, नानीको फी कहाँ के हो व्यवहार तपाईँले गर्ने हो। छोरी मान्छेले जुन घरमा छोरी मान्छेले व्यवहार गर्छ नि त्यो घर राम्रो हुन्छ, हेर्नुहोस् जसको पनि होइन।
मैले सर, मैले नि उसलाई नेसनल भिजनमा नानीलाई हाल्दाखेरि मैले फ्रीमा हालिदिएको थिएँ। उसलाई त्यही काम गर्नलाई गाडीमा त्यही नानीहरू उठाउने काममा पनि हालिदिएको थिएँ।
ओहो
500 रुपियाँ भए पनि दिन्थ्यो, 600 भए पनि दिन्थ्यो है, दिन्थ्यो नि।
ओहो हो हो
तर उसले मानेन, नानी पनि निकालो बोर्डिङ पढ्दा पढ्दै होइन निकालो।
अँ अँ अँ
मैले यति यिनीहरूलाई सपोर्ट गरेको, तर यिनीहरूले बुझ्दैन कहिले पनि सपोर्ट। हामीले जति मैले गरौँ मै यिनीहरूको लागि दुश्मन
अब यहाँ अब म भन्छु तिमीहरूलाई, यहाँ सुन्नु, तिम्रो जिन्दगी काकाले बनाइदिएर हुन्छ? ए आमा सुन्नु, तिम्रो जिन्दगी यहाँ सुन्नु, तिम्रो जिन्दगी, तिम्रो बच्चा, तिम्रो बुढी अरूले पालिदिएर हुन्छ?
त्यहाँ नबस्नु।
हुँदैन।
कसले पाल्छ त?
मैले
कुरो बुझ्यो? काकाले बस्ने ठाउँ दियो, जग्गा दियो, जति गरेर खान सक्छ, अन्न निकाल्न सक्छ खाओ।
हजुर हजुर
ऊलाई चाहिएन, एक दाना पनि चाहिएन, तिमीहरूकै हो, खाओ। कुरो क्लियर नि होइन? बाँकी मेहनत कसले गर्ने हो?
मैले
बहिनी कुरो यही आयो, तपाईँको बच्चा, तपाईँको बुढा, तपाईँको घर अरूले हेरिदिएर हुन्छ? अनि कसले हेर्ने हुन्छ?
अलिकति केही भयो भने बुढालाई कुटेर भाग्ने हराउने काम नगर्नु,
हो
राम्ररी बस्नु। घर छोडिदिन्छु, घर छ, गरी खाने ठाउँ दिन्छु।
भयो बस्ने होइन? ल यहाँ माइती आउनु त, यता माइती, म माइतीसँग कुरा गर्छु, यहाँ आउनु। हेर्नुहोस्, अब उहाँको काका भनिहाल्नु, उहाँले रेकर्ड हामीसँग बकाइदा रेकर्ड छ, घर दिन्छु, जग्गा छ, बस, मलाई केही पनि चाहिएन होइन, गरेर खाऊ, त्यो टिन चुइन्छ अरे, म फेरिदिनुहुन्छ अरे है। अब तपाईँको बहिनीलाई सम्झाउनु पर्यो, के सम्झाउनुहोस् होइन तपाईँको बहिनीलाई?
मैले त कसरी सम्झाउनु, अब भन्ने कुरा त भनिहालेँ, सबैले बुझिहाल्नु होला।
होइन अब यस्तो भन्नु त, उनीहरू तपाईँको चित्त दुखाइ होइन, एकछिन एकछिन यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँको चित्त दुखाइ सासू ससुरासँग ठ्यास ठ्यास ठुसठुस पर्यो भन त के
म कसैको पक्षमा विपक्षमा आएको पनि होइन। मैले
म यहाँ थिएँ सर, म यो यहाँ छुटेर यहाँ म अगाडि यहाँ बस्दिनँ, यहाँ म अन्त्य गएर म बस्दिनँ यहाँ बस्यो भने उता बस्यो भने काका घरमा बस्यो भने यही हो, म बस्दिनँ यहाँ चाहिँ,
अलि परै रहेछ त, कहाँ चाहिँ बस्ने त?
म उतै बस्छु। म जे गरेर पनि म पेट पाल्न सक्छु, नानी पढाउन सक्छु।
ल ठिक छ, एकछिन एकछिन एकछिन, ल ठिक छ, यहाँ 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 काकाकोमा यहाँ छुटेर नबस्ने, अनि कहाँ चाहिँ गएर बस्ने त?
म यहाँ नबस्ने,
जङ्गलमा?
म उतै बिर्तामोड गएर बस्ने, म यहाँ नबस्ने, टाढै गएर बस्ने, म यहाँ नबस्ने।
यहाँ नबस्ने। ओके, यसो गर्नु नि त, यसो गर्नु, अब उतै गएर बस्ने, दाम छ पैसा,
कमाएर के भइहाल्छ नि।
अन्त अहिले त चाहियो नि त त्यहाँ जानको लागि। ए भाइ यहाँ आउ न, यहाँ आउ न, तिम्रो बुढी अब यसरी काकाले यति मजाले घर छ खाली, बस गरी खाऊ भनेर दियो होइन, तिम्रो बुढी यहाँ यो एरियामा नबस्ने अरे, बुझ्यौ? यो एरियामै नबस्ने मतलब यो गाउँमै नबस्ने, अन्त कहीँ कोठा खोजेर राख्न सक्छौ त? त्यसरी मिलेर बस्ने अरे। हुन त उसको गल्ती यहाँ केही पनि भएको छैन, कसैले उसको इज्जतमा दाग पनि लगाएको छैन, केही भएको छैन यहाँ, तर ऊ यो गाउँमा नबस्ने। कहाँ लगेर राख्छौ त? लु अब भन।
कहाँ राख्नु, कहाँ राखेर राख्नु?
मलाई सोध्ने हो त्यो?
ए तेरो विचार गर, हेर तँ बुढी बिना बाँच्न सक्छस् कि सक्दैनस्? सक्छ।
कहाँ कहाँ
यत्रो उसकै अगाडि भन्नु त बस्न सक्छ सक्दैनस्? सक्छस् भने ठिक छ, बुहारीलाई छोड्दै नानी राख, कागज गरौँ, छोरपत्र दे,
2 दिनमा काम
बस। किन मैले यति सजिलो तिमीलाई मैले भनिरहेको छु, घर जग्गा दिइराखेको छ
सकिन्छ।
भोलिको दिनमा मेरो तँलाई हिँड्ने खाना छैन।
है, तँलाई गरी खाने जग्गा छ, गर खा।
बहिनी, तपाईँ कठोर नहुनु बहिनी।
भोलि तँलाई हेर, तँलाई मलाई थाहा छ बुहारीको बानी कस्तो छ भनेर भाइ, तँलाई राखिने जे पनि हुन्छ।
यिनको वर्ष वर्षमा
ओके, यसो गर्नु, हेर्नु बहिनी, अब यहाँ बस्दै गर्नु। हेर्नु, म तपाईँलाई आइडिया दिन्छु है। अहिले पैसा नहुन्जेलसम्म यहाँ बस्दै गर्नु, नानी पढाउँदै गर्नु, पैसा कमाउँदै जानु, अन्त जान मन लाग्यो त्यहाँदेखि अन्त ठाउँ जग्गा किन्नु, घर बनाउनु, त्यसरी सर्ने हो दिमाग भनेको। यसरी हल्ला नगर्नु है, कोही हल्ला नगर्नु, बुढाबुढी सल्लाह गर्नु, यो गाउँ बस्न मन लागेन भने होइन, के यहाँको गाउँको मान्छेले पनि त कसैले बस्नु मन नलागेको होला नि त, फुत्तै सर्नु त खोज्छ नि त होइन, तर सक्दैन नि त। के त पैसा कमाउने, अन्त ठाउँ जग्गा किन्ने, घर बनाउने, सर्ने हो, बुझ्यो? त्यो कुखुराले अन्डा पारेर फुत्त फालेर चाहिँ हिँडे जस्तो त सजिलो छैन जिन्दगी, होइन?
म बोलाउन छु,
बुझ्यो? सोच्नु त एकचोटि सोच्नु त भाइ। बुढी सम्झाउ, अब तिम्रो बुढी तिमीसँग बस्ने, तर यो गाउँमा नबस्ने है। ऊ के छ तर अब यो गाउँ छोड्नुको लागि तिमीहरूसँग के छ, पैसा छ? छैन नि। अन्त ठाउँ तुरुन्तै गएर सेटल हुन सकिन्छ? कोठाइबाट बस्दा पनि त्यहाँ सामान किन्दा कम्ती पनि 50-60 हजार 1 लाखको सामान चाहिन्छ, किचनदेखि लिएर सब कुरा होइन, त्यत्रो सामान चाहिन्छ। अझै नानी छ तिमीहरूको, सोच, काकाले यहाँ बस्ने ठाउँ दिएको छ, बुढीसँग सल्लाह गर, यहाँ बसेर बरु कमाऊ जमाऊ,
खेत गर, धान खा।
गर कमाऊ, पैसा कमाऊ, के कमाउँछौ कमाऊ, अन्त ठाउँ जग्गा किन बरु घर बनाएर बस होइन।
बहिनी यो छ त्यो बेस्ट कुरा केही पनि होइन।
यो अन्त सर्ने भनेको यसरी सर्ने हो। अब कोठा भाडामा बस्नेको हिसाबले जाने भने त्यो अलग हो, त्यो फेरि आफ्नो काम हुनु पर्यो कि त
कोठा भाडा भन्ने बित्तिकै कि उयो गर्नु पर्यो, सक्दैन त्यसले।
कि केही होइन, कि जागिर हुनु पर्यो कि त होइन कोठा भाडा बस्नको लागि केही न केही काम हुनु पर्यो, कि त नानी पढाउनुको उद्देश्यले यहाँ स्कुलहरू पनि नजिकै रहेछ, कि नानी पढाउनुको लागि पहाड भएको भए लु बच्चा पढाउनुको लागि म यता आएको भन्ने हुन्छ, धेरै धेरै मान्छे बच्चा पढाउनुको लागि आउँछन् होइन। तर तपाईँहरूको त त्यो पनि छैन। सोच्नु एकचोटि, के छ विचार?
मैले भने त।
हो, तपाईँको मनको कुरा मैले बुझेँ, तपाईँ यो ठाउँमा नबस्ने। अहिलेलाई के छ त, काकाले बस्ने ठाउँ दिएको छ हो, त्यहाँ बस्दै गर्ने, कमाउँदै गर्ने, अन्त सर्ने वातावरण भइसकेपछि यता माइतीसँग कुरा गरेर जाने, बुझ्यो? म चाहिँ तपाईँलाई यो सल्लाह दिन्छु है। के छ?
अनि त्यसो 2-4 महिना बस,
त्यो त सबै
2-4 महिना होइन, अब यस्तो नि, 2-4 महिना 2-4 वर्ष कति लाग्छ। अब अर्को ठाउँ सेटल, अर्को
पछि अब राम्रो भयो भने जानु, नभए होइन, यहीँ राम्रो भयो भने यहीँ बस्नु।
ठाउँ सेटल कसरी हुने
यो भन्दा राम्रो उपाय छैन। हेर भाइ, तिमीहरूको भविष्य गरी खाऊ,
है? हुन्छ
यसो गर कान्छा, तैँले
मलाई मतलब भएन।
होइन?
बुहारीलाई सम्झा होइन, यति राम्रो सल्लाह दिनुभएको छ तेरो काकाले पनि।
तिमीले सम्झाउ। हो, काकाले दियो तिम्रो बरु, तिम्रो साँच्ची म सिधै यहाँ मुख अगाडि भन्छु, तिम्रो बाउले यहाँ बरु यहाँ बस्छ तिमीहरूको भनेन कि काकाले भन्यो त्यहाँ होइन?
मैले पहिले नै भने सर, यिनीहरू मैले पहिले नै भनेको, निस्किने बित्तिकै यहाँ बस, खेत गरी खाऊ भनेर यिनीहरूलाई भनेको।
काकाले भन्यो त्यहाँ घर खाली छ गएर बस भन्यो नि होइन? होइन भयो नि होइन?
तर यिनीहरू
राम्रो बेस्ट उपाय त कुनै पनि छैन।
योभन्दा बेस्ट उपाय यिनीहरूको, किनभने यिनीहरूको अहिले इन्कम पनि छैन होइन?
हुन्छ, बुहारीलाई भन, कुरा बुहारीसँग
बरु बहिनी भोलि बरु उसले कमाउन सकेन भने तिमीले कसरी कमाउने, कसरी जमाउने, कसरी सेभ गर्ने, यो मान्छेलाई, यो मान्छेको पसिना काटेर कसरी चाहिँ मुठीमा ल्याउने, त्यो तपाईँको हातको कुरा हो, बुझ्नु भएन? जमाउने ल्याउने, पछि यो ठाउँ छोड्नु पर्यो भने अनि अन्त जग्गा लिने, हामी पनि जग्गा बेच्छौँ, प्लटिङ गर्छौँ, जग्गा चाहियो भने हामी किस्तामा पनि बेचिरहेको हुन्छौँ होइन? सस्तो सस्तो ठाउँको आउनु, जग्गा किन्नु, टहरा बनाउनु, सके बिल्डिङ बनाउनु, बस्ने हो त्यसरी है।
मजाले बस बुहारी, ठन्डा दिमाग भएर सोचेर बोल होइन, अनि बस यहीँनिर।
सोच्नु भयो?
कान्छा दाइले त्यति
यस्तो हो, यहाँ सुन्नु है,
ल
राम्रो कुरा गर्नु भन्नुभएको।
मैले भनेको चाहिँ के हो भने तपाईँहरू घर परिवार को को हो यहाँ?
हजुर हजुर हजुर, घर परिवार उहाँ आमा पनि आउनु ल यहाँ अब उहाँ
उहाँ बुवा होइन, आमा पनि आउनु त यहाँ। यो बाहिर हामीले बोलेर काम पनि छैन कि, किनभने घर परिवारले सम्हालेर राख्ने हो आफ्नो घर परिवार।
हो हो, तपाईँहरूले पनि
के होइन भने जाओ निस्केर भनिदिने हो होइन, सकिँदैन भने
हो हो
होइन यस्तो के निस्केर जाऊ भन्दा पनि आर्थिक हेर्नु पर्यो।
त कन्ट्रोल गर्न सकिन्छ भने।
सधैँभरि यहाँ सुन्नुहोस् हजुर, सधैँभरि ससुरालीको मामालीको आशले हुँदैन, आशले हुँदैन।
यहाँ सुन्नु न, तपाईँले पनि लिमिट एउटा कन्ट्रोल गर्ने हो क्या, आफू सहने क्षमतासम्म गर्ने हो।
सधैँ एक दिन पो राम्रो हुन्छ, दुई दिन राम्रो हुन्छ होइन। मैले यति राम्रो सल्लाह दिइराखेको छ, यदि उनीहरूले गरी खान्छ भने मैले छोडिदिइरहेको छु, घर पनि छोडिदिएको छु। यिनीहरूको नानीहरूलाई बोर्डिङमा पढ्छ नानी, बोर्डिङमा नै पहिले पनि मैले हालिदिएकै हो। यिनीहरूको बुद्धिले नपुगेर यिनीहरूले निक्लेको, आफै निकालेको नानी पनि होइन।
बोर्डिङ पढाउनु त धेरै।
बोर्डिङै नपढे पनि अहिले सरकारी जागिर अहिले सरकारी स्कुल राम्रो छ, सरकारीमा पढ्छन्।
स्कुल पनि राम्रै छ।
यहाँ यिनीहरूलाई एक वर्ष 6 महिना एक कमाइले एक वर्ष खाना पुग्छ यहाँनिर है।
अलि वर आउनुहोस् न। त्यति बाहिर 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 काम गर्नु पनि सक्यो हो, त्यतिले खानु पुगिगयो
6-7 मन धान फल्छ, मजाले गऱ्यो भने 7 मन धान फल्छ हो। अब अन्दाजी मैले 1.5 कट्ठा भने, तर यहाँ धेरै छ है।
हो,
अनि त्यहाँदेखि यिनीहरूलाई खानु पुग्छ।
बाहिर काम गर्नु पनि सक्यौँ,
तर यो जग्गा चाहिँ मैले फेरि जिन्दगीभरको लागि होइन, तिमीहरू गरौँ बसुन्जेल गरी खाओ, तिमीहरूले नकमाउन्जेलसम्म गरी खाओ, कमाओ कमाओ।
बसिन्जेलसम्म गरी खाऊ। जब कमाउनु थाल्छ जमाउँछ,
अब त्यहाँदेखि तेरो नि छोराछोरी ठुलो हुन्छन् है। अनि त्यहाँदेखि अनि त्यतिखेरदेखि अब हामी त अब उतै बसौँ, अब तेरो भाइहरूले के भन्छन् पछि ठुलो भएपछि त्यो त हामीलाई पनि थाहा हुँदैन होइन।
भोलि छोरा पनि विदेश जाला कमाउला होइन।
होइन, त्यहाँ पनि मन लाग्दैन भने 2-4 महिना बसेर 5-6 महिना बसेर आफ्नै जग्गामा हामी घर बनाएर बस्छौँ।
त्यहाँदेखि
त्यो भन्दा नि भइगयो त।
बसौँ भन्दा नि यहाँ पनि छ जग्गा, उनीहरूको पनि जग्गा छँदैछ, पछाडि पनि जग्गा छ उनीहरूको, बाटोको साइडमा नि जग्गा छ।
छ
दुईजना दाजुभाइ हो यिनीहरू, दाजुभाइले अंश बन्द गरेर बस्दा नि हुन्छ, एक एकवटा घर रोजेर बस्दा नि हुन्छ।
ए हो हो
अहिले हाल मैले पहिले पनि भनेको, म अब तल गरेपछि, म तल सरेपछि हेर्ने मान्छे हुँदैन, मलाई नि गाह्रो हुन्छ, उहाँबाट धाउनु पर्यो होइन।
अहिले घर बनाउन सक्दैनौँ भन्नको आँटले गर्दा चाहिँ दिएको।
हो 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 हजुर।
म पनि एउटा व्यवसाय गर्छु होइन, धाउनु पर्छ। तल घर बनाउँदैछु, अहिले बनिसकेको छैन, फिनिसिङ भइसकेको छैन, भर्खर स्टार्ट गर्दैछु। यसलाई पहिले पनि भनेको बुहारीलाई, उहाँ म घर बनाउँदैछु, अब तिमीहरू यहाँ बस्नु होइन, बनाइसक्ने बित्तिकै भनेर पहिले पनि सुझाएको।
ल ल ठिक छ, हजुरको कुरा एकदम राम्रो छ कि, एकदम सही छ। यहाँ सासु आमा आउनु, सासु र ससुरा दुईजना आउनु त, यहाँ आउनु त, यहाँ आउनु नि, यहाँ तपाईँहरूलाई म भन्छु, अब यहाँ आउनु, अब यहाँ आउनुहोस् है, यहाँ आउनु, अलि एउटा आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनु। यिनीहरूले नि अब यहाँ सुन्नु, यिनीहरूलाई तपाईँहरूले हेर्ने होइन क्या, यहाँ सुन्नु, तपाईँहरूले उनीहरूलाई हेर्ने होइन, छोरा बुहारीलाई हेर्ने होइन, बरु छोरा बुहारीले चाहिँ बाउआमाले के खायो कसो, अब बुढो मान्छे हो होइन, बुढी मान्छे हो के हो भनेर हेर्ने उनीहरूको कर्तव्य हो होइन।
हजुर, हामी त हेर्दैनौँ। हजुर हजुर
त्यहाँ उनीहरू त्यहाँ यहाँ के अरे यहाँ तल घर रहेछ तपाईँको भाइको होइन।
हजुर, छ भाइको।
देखाइदिन्छु हेर्नु
ठिक छ होइन, भोलि बरु पर्सि कहिले आउँला, टिन ठोकेको पनि म भिडियो खिचिदिउँला होइन।
हजुर,
बरु उनीहरू के खान्छन् के गर्छन् त्यो केही बोलाउँदै नबोलाउनु, बरु भर्सक भर्सक भयो भने
बोलाउँदैनौँ पनि, आइन्दादेखि पनि गए बुहारी त हिँड्नु भन्न नि नहोस्, हामी बोलाउँदैनौँ पनि चलाउँदैनौँ पनि होइन।
त्यो केही पनि नभन्नु,
जग्गा देऊ भनेछ भने म जग्गा पनि छुट्याइदिन्छु पछि होइन।
छुट्याइदिने हो बास, एउटा धर्म हो।
तर एक बात मेरो बुढी हरायो भन्नु नहोस्,
पाइएन,
होइन यदि यहाँ सुन्नु न,
पाइँदैन। हामी चलाउँदैनौँ, हामी चलाउँदैनौँ।
वर्ष वर्षमा हराउनु भएन।
यदि ऊ हरायो भने यहाँ सुन्नु एकछिन ऊ हराउने भने अब बुझिसक्यो, ऊ हराउँदैन।
हामी जिम्मामा हुन्छ
अब ऊ बस्नु मन छैन भने ऊ अदालतमा
होइन, बसोस्, हामी तसो गर्दैनौँ,
पहिले पनि त त्यसै भनेको सर, पहिले नै हराउँदैन नै भनेर आएको।
जान सक्छ होइन। एकछिन ऊ अदालत जान सक्छ, पेपर लेख्न सक्छ, बुझ्नुभयो नि। यदि तपाईँलाई बस्न फेरि पनि यहाँ त्यस्तै किचलो भयो, बस्न मन लागेन भने एकछिन बस्न मन लागेन भने तपाईँ सिधै अदालत जाने, मलाई श्रीमानसँग बस्न मन लागेन यस्तो यस्तो कारणले भनेपछि पेपर लेखेपछि न तपाईँलाई मिडियाले खोज्छ न प्रहरीले खोज्छ, त्यो तपाईँको आफ्नो जिन्दगी स्वतन्त्र।
हामी किचिङ किचिङ गर्दैनौँ।
मैले भन्दै तपाईँलाई क्लियर बुझ्नु है, मान्छेले कानुन पनि बुझ्नुपर्छ होइन। हो, तपाईँ भागेर लुकेर हिँडिराख्नुपर्ने आवश्यकता पर्दैन। तपाईँलाई बस्न मन लागेन भाग्ने होइन क्या, बुझ्नुभयो। तपाईँ गएर निवेदन दिने बास, श्रीमानलाई अदालतदेखि चिठी आउँछ, फोन आउँछ, ऊ जान्छ। अब ऊ गएपछि कारण खुलाउ भन्ने भन्ला कि के भन्ला होइन, अनि उसको सहमति हुन्छ, डिभोर्स पनि भइहाल्छ। त्यसपछि डिभोर्स भएपछि त उसले तपाईँलाई न बोलाउन पाउँछ होइन, न गाली गर्न पाउँछ, बुझ्नुभयो नि, सम्बन्धै सकियो।
त्यही त, यसरी मनमर्जी गरेर हिँड्नु राम्रो पनि होइन नि त,
भोलि तपाईँलाई यो बस्न मन लागेन भने यी माइती यतिको हुनुहुँदो रहेछ, माइतीलाई भन्ने, दाजुलाई भन्ने, दाजु म यहाँ बस्न चाहन्न, म ज्वाइँसँग डिभोर्सै चाहन्छु
दाजु हुनुहुन्छ आँखामा बिजाउने,
भन्नुपर्छ।
भन्ने हो भने
तिमीहरूको मनको कुरा त बुझिँदैन हामीले, तिमीहरूले पनि त भन्नु पऱ्यो नि त, यस्तो यस्तो भयो है भनेर त बुझिने।
हो, बुझ्नुभयो नि। अब यिनीहरूको
अब हामीले दोष त कसलाई दिनु त?
हामी त बोलाउँदैनौँ नै चलाउँदैनौँ पनि।
बुवा आमालाई दिनु कि ज्वाइँलाई दिनु कि तँलाई दिनु त? दोष दिने त कसलाई? मैले दोष दिने ठाउँ पनि छैन।
कसलाई दिने होइन हो।
हामी त बुढाबुढी भयौँ।
ल अब कुरो यति नै हो।
जति गरे नि कुरो जति गरे नि सकिँदैन।
हजुर
यिनीहरूको धर्म छ भने बाबुआमा हेर्छन् कहिले काहीँ होइन।
हेर्नु पर्दैन,
अब हेरेनन् भने पनि उनीहरूले गरी खाउन् होइन, त्यसैमा खुसी छ, गरी खाउन्।
गरी खाउँ खुसी होइन, भागेर नजाओस्। बुवा आमा बुढी त हिँड्नु नभन्नुहोस्, हामी जिम्मामा यसमा हुँदैनौँ, हामी चलाउँदैनौँ पनि, बोलाउँदैनौँ पनि, बुहारी भनेर पनि हामी बोलाउँदैनौँ।
अब त्यो हो त होइन, अब उनीहरू बोलाएर आउने हो कुरा हो नि त।
उनीहरू हामी डाइरेक्ट जाँदैनौँ।
ल ठिक छ, ल हुन्छ, बसिन्छ नि होइन।
ठिक यही हो। यसमा हामीलाई पछि
ल
यस्तो
ल भयो त। ल
ल ठिक छ।
हो क्या, हाम्रो आमा बाउ छैनन् हेर, हाम्रो आमा बाउ भनेको उहाँहरू हो तेरो लागि हेरे।
हो
हो, सही कुरा हो,
हो
किनभने बुढाको आमा बाउ भनेको पनि तेरै आमा बाउ,
हो एकदम
सही सही, एकदम सही।
किनभने यो कुरा चाहिँ बुझ्नुपर्छ तैँले पनि, बुझिस्? भोलिको दिनमा तेरो पनि छोरा छ, तेरो छोराले पनि त बुहारी ल्याउँछ, तँलाई पनि त्यही व्यवहार तेरो बुहारीले त्यही गरी भने
एकदम राम्रो हो। अलि ओर आउनुहोस् न सर। हजुर
तँलाई नराम्रो लाग्ला होइन त? भोलिको दिनमा तेरो छोरा छ नि त, तेरो पनि दिन आउँछ।
धेरै होइन, 10-15 वर्ष।
अनि बुहारी ल्याएर अनि बुवा म मेरो आमासँग तेरो आमासँग बस्नै सक्दिनँ
अहिले कति वर्ष पुग्यो केटो? 6 वर्ष।
6 वर्ष
अब धेरै 10 देखि 15।
भन्दाखेरि त त्यही हुन्छ। दिन भनेको त घुमिफिरी सबैको आउने हो।
ल
उसको नि छोरा छ,
मैले पनि अब पहिलेदेखि भन्थिस्, अब मैले त के बुझ्नु, अब म त
ल ल आउनु। अब के छ? ल काका, हाम्रो काका यहाँ काकालाई चाहिँ बोलाउनु न, आउनु न काकालाई चाहिँ आउनु।
मिलेर बस भएन सकिनस् भने नि। अब यत्रो समाज यत्रो पत्रकारहरू आएर चाहिँ गर्नु भएको छ,
हो
यहाँ सुन्नु, म एउटा कुरा भन्छु, बस्नु नबस्नु अहिलेसम्म भनिराखेको थिएँ, भरे
अब नलम्बाउनु है कुरा।
होइन, बस्छु भन्यो।
राति भागेर हिँड्यो भने जिम्मेवारी चाहिँ हामी लिँदैनौँ है। मैले अहिले भनिरहेको छु,
कसले लिन्छ?
प्रहरी प्रशासनले पनि लिँदैन
कसले लिन्छ?
हामी चाहिँ जिम्मेवारी लिँदैनौँ।
जिम्मा।
अहिले भागेर रातभरि हामी यसको लागि राख्नु न भने भागेर हिँड्यो भने कोही चाहिँ जिम्मेवारी हुँदैन।
ल एकछिन एकछिन, अब एकछिन एकछिन,
ल ल हुँदैन।
ल एकछिन एकछिन, ल यहाँ एकछिन, अब यहाँ बुहारीको एकछिन
त्यहाँ जिम्मेवारी कसैको कसैले नलिँदा हुन्छ आमा?
कसैले कसरी नलिने जिम्मेवारी, मरेपछि हामीलाई मात्र छैन।
सुन्नु है, सुन्नु है। अब यहाँ बुहारी, यहाँ सुन्नु सुन्नु एकछिन, बुहारीको कुरा। अब त्यहाँ बस्ने तपाईँहरूलाई उहाँले बोलाउनु पनि हुन्न।
हामी बोलाउँदैनौँ।
एकछिन एकछिन है ल।
बरु के अरे भन्दा भइगयो नि, पुलिसमा गएर भन्नु, कहीँ गएर आफूलाई कहाँ।
हो ल
हो त्यस्तोमा गएर भन्ने क्या, भाग्ने होइन त राति हुँदै कहाँ गएर अरूलाई पनि टेन्सन भयो, तँलाई पनि टेन्सन हेर्नु।
ल ठिक छ। अब एकछिन एकछिन यहाँ सुन्नु, यहाँ एकछिन है ल, एकछिन है ल बहिनी, एकछिन नबोल्नु है, एकछिन नबोल्नु है। यो नानी उता लैजाउनु।
के गर भने हामीलाई भन्नु, हामी आएर गर्छौँ, भएन भने लिएर जान्छौँ, हाम्रो पनि छ।
ल एकछिन, हो ल एकछिन एकछिन, ल बहिनीको कुरा सुनिहालौँ। अबदेखि भाग्ने कि नभाग्ने?
नभाग्ने।
ओके, बस्न मन लागेन भने के गर्ने? सम्बन्धित निकाय जाने।
हामी।
यहाँ माइती छ, बस्न मन लागेन भने के गर्ने? सम्बन्धित निकायमा जाने है। अदालत छ, कसरी जाने के जाने माइतीसँग सल्लाह गर्ने होइन। बस्न मन छैन।